नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले भुटेको चना र भुटेको चाउचाउबाट बन्ने सजिलो र मिठो खाजाको रेसिपी लिएर आएकी छु। हाम्रो चाहिँ अब कराई पनि तातिसकेको छ। अब यसमा मैले थोरै तेल राखेँ। तेल पनि अब तातिसक्यो। यसमा मैले चना राखेँ। चनालाई चाहिँ मजाले फ्राई गर्नुपर्छ, हामीले राम्रोसँग चलाएर फ्राई गर्नुपर्छ। यसलाई चाहिँ हामीले मजाले फ्राई गर्नुपर्छ। अब यसमा चाहिँ मैले नुन राखेँ। नुन राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अनि यो चनालाई मैले अब 5 मिनट जति भुट्छु। चना भुटिसक्यो। अब यसलाई चाहिँ म बलमा निकाल्दैछु। अब चाउचाउ पनि भुट्नुपर्छ, त्यसैले म चाहिँ चाउचाउ काट्दैछु। चाउचाउको लागि थोरै तेल राखेँ। अब तेल पनि तातिसकेको छ। यसमा मैले चाउचाउ खनाउँदैछु। यसलाई पनि राम्रोसँग फ्राई गर्नुपर्छ। अब हाम्रो चाउचाउ पनि फ्राई भइसक्यो। यसलाई पनि म बलमा निकाल्दैछु। अब मैले यो भाँडोमा चना खन्याउँछु अनि यसमा चाउचाउ पनि मिक्स गर्छु। अनि अब यसमा म प्याज पनि राखेँ। अनि यसमा मैले अब टमाटर पनि राखेँ। अब यसमा मैले नुन पनि राखेँ। अब मैले धनियाँ पनि कैँचीले नै काटिदिएँ। अब खुर्सानी काट्दैछु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसारले बनाउनु। मैले चाहिँ यहाँ पिरै बनाएको छु। 3टा डल्ले खुर्सानी राखेको छु। एकदमै मिठो हुन्छ। यो रेसिपी पनि हजुरहरूले एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। हामीले चाहिँ एकदमै धेरै पिरो खान्छौँ, त्यही भएर पिरै बनाएको छु मैले। अब मैले यसमा चुप राखेँ। यसमा कागती राख्दा नि हुन्छ। चाउचाउको सुप पनि राखेँ। अब यसलाई राम्रोसँग मिक्स गर्ने। राम्रोसँग मिक्स गर्ने। यो एकदमै अमिलो पिरो मिठो हुन्छ। हामीले चाहिँ यो खाजाको रूपमा खान सक्छौँ। हाम्रो चाहिँ यो भुटेको चना भुटेको चाउचाउको रेसिपी चाहिँ तयार भइसक्यो। अब यो खानको लागि मैले सर्भ गर्दैछु। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। फेरि पनि यस्तै यस्तै रेसिपीहरू लिएर आउनेछु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।